अरनिको राजमार्ग अन्तर्गत धुलिखेल–खावा सडकको संसदीय अनुगमन समिति पूर्वाधार विकास समितिका सांसदहरू यतिखेर धुलिखेल–खावा सडकमा आइपुग्नु भएको छ यो सडकको अनुगमन गर्नको लागि।
अब यो कसले गरिदिने हो? यहाँ त अहिले त सबै हुनुहुन्छ। पहिलो कुरा त यो खरिद ऐन जुन छ संसदले नै बनाएको होला यो, होइन, यही बेठिक छ। यो निर्माण व्यवसाय पोषण गर्ने खालको छ यो खरिद ऐन। त्यसकारण खरिद ऐनलाई नै सच्याउनुपर्छ र यो बाटोको दोषी, सबैभन्दा मुख्य दोषी, यो अपराधी कारवाही गर्नुपर्ने भनेको चाहिँ सडकको विङ्सहरू। यो चाहे त्यो सङ्घीय सडक होस्, चाहे त्यो क्षेत्रीय सडक होस्, चाहे यो भक्तपुरको सडक डिभिजन होस्, कसले गरेको यो डिजाइन, कसले गरेको यो डिपिआर पास, कसले हो यो ठेक्का लगाएको? यहाँ केही छ, यहाँ कुछ छ। त्यसकारण यो म अहिले काम नगर्नेलाई दोष दिन्न। अहिले मरासिनीजी त त्यति म बिचरा भन्छु उहाँलाई त, अहिलेको निर्माण व्यवसायीलाई पनि बिचरा भन्छु। त्यसलाई संरक्षण गरेर गर्न नदिने चाहिँ त्यतिखेर डिपिआर पास गरेर ठेक्का लगाउने मान्छे हामीले देखेको, हामीले बुझेको। जति प्रयत्न गर्दा पनि नबन्ने जाबो 4 किलोमिटर बाटो विदेशतिर हेर्ने हो भने बेलुकी काम गरेर बिहान पब्लिक उठ्दाखेरि चाहिँ सबै सकिया हुन्छ। यो 4 किलोमिटर बाटो ठुलो हो त? हो होइन नि त। अरूमा चाहिँ बजेट रहेन रहेछ, बजेटका कारणले निर्माण व्यवसायले काम गर्न नसक्ने अवस्था, तर यसमा बजेट पनि थियो। मैले सुन्दैछु बजेट भएर पनि निर्माण व्यवसायले पनि पाएको छैन। त्यो हो भने के हो?
टाइम हुन्छ।
पनि यो हेरेर मात्रै फर्किन्छ कि यसले चाहिँ परिणाम दिन्छ भन्ने कुरा हो। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूहरूले बोलेको कुरा, सम्बन्धित मन्त्रालयको मन्त्रीले बोलेको कुरा होइन, विभाग आफैले चाहिँ 24 घन्टाभित्र अहिले भएको महानिर्देशकले चाहिँ मलाई 24 घन्टामा अनसन तोडाउँदाखेरि चाहिँ हामी गराउँछौँ भनेर बोलेको कुरा सडक विभागलाई त प्रत्येक महिनामा हामीले बैठकमै धेरै पटक कुराकानी गर्ने गरेको छ। यो नहुने अब कसरी हुन्छ? त्यसकारण हामीलाई चाहिँ रिजल्ट चाहिएको छ, परिणाम चाहिएको छ। यहाँका नागरिकले, काभ्रेका मात्र नागरिकले होइन, सिन्धुपाल्चोक दोलखा चाहिँ देखिका चाहिँ नागरिकले चाहिँ रामेछाप जाने नागरिकहरूले, यात्रुहरूले चाडबाडको बेलामा अहिले यहाँबाट चाहिँ हिँड्दै गयो भने गन्तव्यमा पुग्ने बेलासम्म घाइते हुने हो कि अथवा जीवनै गुमाउनु पर्ने हो कि अङ्गभङ्ग हुनुपर्ने, यस्तो अवस्था चाहिँ हेरेर भन्नु, यो धेरै पटक कुरा उठ्दाखेरि पनि यो काम हुन सकेन। कारण के हो? हामी त यही समितिसँग चाहिँ कारण पनि माग्न चाहन्छौँ। मैले यति कुरा भने नमस्कार।
माइक चार्ज।
सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नु पर्यो। यो चाहिँ नि त्यो ठाउँ अनुसारको चाहिँ फ्रेन्डली यो बनाउनु पर्यो। यो नबनाइन्जेलसम्म आज खावाको नियति देशभरि फेरि अन्यत्र नदोहोरियोस्। मान्य शङ्कर भण्डारीज्यू, यसमा चाहिँ तपाईँको नेतृत्वको सार्वजनिक खरिद ऐनमा यो पूर्वाधार समितिमा के गर्न सक्नुहुन्छ, तपाईँले रिजल्ट ओरिएन्टेड काम चाहिँ यहाँहरूले गराउनु होला। र अर्को एउटा मैले चाहिँ भन्छु, र खावा तीन पिपले यो सँगै ठेक्का लागेको धुलिखेलदेखि खावा एक खण्डमा थियो र खावादेखि हाम्रो पाँच खाल, यहाँबाट पाँच खाल सुरु हुन्छ, पाँच खालको तीन पिप्लेसम्म थियो। मेरो पहिलो कार्यकालको अन्तिम अन्तिम बेला थियो। मैले निर्माण व्यवसायीलाई चाहिँ बन्धन भगवती उहाँलाई धन्यवाद दिन चाहन्छु, हाम्रो रामजी पन्तलाई, उहाँलाई आग्रह गर्दाखेरि उहाँले त्यो टाइमली नै सकिदिनु भयो भने माथिपट्टिको चाहिँ ठेकदार साहबलाई पटक पटक बिसौँ पटक मैले आफैले सम्पर्क गरेँ होला, सडक विभाग धाउने, मन्त्री आएपछि धाउने, तर पनि रिजल्ट देखिएन। प्लिज केही गर्नु, धन्यवाद।
निरीह टाइपको हामी सरकार संयन्त्र, लाचार तपाईँको चाहिँ ब्युरोक्रेसी र तपाईँको अब जस्तो सुकै जेसुकै अवस्था नै सहन बाध्य विवश नागरिकको बिचबाट यो 2 वर्षको बिचमा म वडा अध्यक्ष भएका हिसाबले मैले लगभग यो बिग्रिएको भागको 80-90% जति नै 8 नम्बरमा पर्छ। 1-1.5 वर्ष अगाडि नै यो जिल्ला समन्वय समिति प्रमुखले जिल्लामा बैठक राख्नु भएको थियो। जिल्लाका सबै संयन्त्र प्रमुखहरू हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो। त्यो बैठकमा मैले डिभिजन प्रमुखलाई अगाडि राखेर भनेको थिएँ, यो सडकको ठेकेदारलाई रुखमा बाँधेर घाँस हालेर लातीले हान्नुपर्छ, घिसार्नुपर्छ भनेको थिएँ। त्यो कुरा म आज पनि दोहोऱ्याइरहेको छु कि ठेकेदारलाई कि डिभिजन प्रमुखलाई शब्दका हिसाबले अप्रिय लाग्यो होला, सुन्दा नमिठो लाग्यो होला, आजको लोकतान्त्रिक परिस्थितिको आज यो अवस्थामा आइपुग्दा हामी राजमार्ग सुचारू गर्न नसक्ने राज्य व्यवस्थामा हो त? बोल्ने प्र्याक्टिस गरेको होइन। संसदमा धेरै कुरा सुनिन्छ। मान्य सुबोध दाई हुनुहुन्छ, ठाकुर गैरे दाई हुनुहुन्छ, शङ्कर भण्डारी दाई हुनुहुन्छ, प्रतिमा दिदी हुनुहुन्छ, एकदमै अनुभवी सिनियर मान्यज्यूहरू यहाँ हुनुहुन्छ। यो सडक प्रहरीले मात्रै चलाउनु परेको छ। एसपी साहबले अस्ति डिभिजन प्रमुखकै अगाडि भन्नुभयो, म मेरो प्रहरीलाई खावा पठाउन नसक्ने भएँ भनेर। प्रहरीसँग के हुन्छ? यात्रुले प्रहरीलाई मुख छाडिरहेको हुन्छ, प्रहरी रात दिन खट्केर मेहनत गरेर हुन्छ, प्रहरी त जेसिबी पनि हुँदैन।
हामीलाई चिन्ता के भयो भने तीज महिलाहरूको महान पर्व, दसौँ हजार यात्रु यहाँबाट जानुहुन्छ, गाडी त 4 दिन भयो बन्द, बच्चाहरू स्कुल जान पाएका छैनन्, बिजोग भयो, किन चल्दैन किन चल्दैन भनेपछि मैले वडा अध्यक्षज्यूलाई भने गाडी म म्यानेज गर्छु, जाउँ काठमाडौँ डिभिजन प्रमुखलाई भेट्न। डिभिजन प्रमुखलाई कोठाभित्र राखेर हामीले भनौँ मेघराज सर अगाडि हुनुहुन्छ, सर तपाईँको अफिसमा कि ताला लगाउने कि तपाईँलाई शौचालयमा थुन्ने, किनकि 1.5 वर्ष अगाडिदेखि हामी कराएको जहाँको तहीँ छ, हुँदैन, हामी सक्दैनौँ अब भनेर भनेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् वडाज्यू, मेरो तर्फबाट मैले छातीमा हात राखेर भन्दा मेरो स्पष्ट इमान्दार कोसिस छ, काम हुन सकेन, म आफूलाई व्यक्तिगत रूपमा मैले राम्रै गरेको छु जस्तो लाग्छ, त्यति गर्दा गर्दै नै तपाईँहरू ताला लाउने शौचालयमा थुन्ने जस्ता कुरा गर्नुहुन्छ नि गर्नुहोस्, त्यति गरेर बाटो बन्छ नि म तयार छु भनेर उहाँले एकदम स्वस्फूर्त स्वीकार गरेपछि हामीलाई के लाग्यो भने यो नियमनकारी निकायको प्रमुख सडक डिभिजन प्रमुखले नाथे एउटा आफूले कन्ट्र्याक्ट गराएर दिएको ठेकेदारलाई नियम बमोजिम कानुन बमोजिम कारवाही गर्न, रद्द गर्न, ब्ल्याकलिस्ट राख्न नसकेर, कारवाही काम गराउन नसकेर बरु मलाई जे गरे नि गर भनेर उहाँले भनिसकेपछि यो राज्य व्यवस्था कसरी सञ्चालन भएको छ? हामी त सानो मान्छे, संसद, सडक डिभिजन, हामी सानो तल्लो तहका जनप्रतिनिधि र सडकका नागरिक बिचको अन्तरमा यो कतै सबै जानेर नजानेर देखेर नदेखेर अनसिन कतै मिलोमतो त छैन यसमा। यति धेरै अपराध गर्ने ठेकदारलाई तपाईँहरू जरिवानाको नाममा म्याथ थप गर्न मिल्छ?
नेपाल सरकारले निर्माण व्यवसायीसँग सम्झौता गरे पश्चात यो 4 किलोमिटर सडक उहाँको जिम्मामा छ करिब करिब 2.5 वर्षदेखि। र
उहाँको भनेको हो, को हो त्यो?
निर्माण व्यवसायी अहिले चाहिँ
नाम भन्नुहोस् न, निर्माण व्यवसायी कुन चाहिँ निर्माण
के कम्पनी हो?
गौरी पार्वती, हजुर गौरी पार्वती निर्माण सेवा।
व्यवसायीको? हजुर।
उहाँ पछाडि हुन्छ अनि बोल्नु।
र अहिलेको आधिकारिक प्रतिनिधि उहाँ आउनु भएको छ।
ठेकेदार भनौँ न सिधै।
र कार्यालयले उहाँहरूले गर्ने निर्माणमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने हो। उहाँहरूलाई परेका गाह्रा अप्ठ्याराहरू केही छन् भने त्यसको गाँठो फुकाइदिने हो। ती सबै हामीले इमान्दारीपूर्वक गरेका छौँ। र एउटा मात्रै काम नभएको भनेको उहाँहरूले आफ्नो इमान्दारिता प्रस्तुत गर्नुभएको छैन, त्यसले मात्रै काम नबनेको हो। कार्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहन्छु, व्यवसायीले काम नगरिदिएको हुनाले नै यो काम भएको छैन। अब उहाँका गाह्रा अप्ठ्यारा के हुन्, किन उहाँले गर्न सक्नु भएन, त्यो उहाँहरूलाई नै थाहा होला। त्यही भएर मैले उहाँलाई नै लिएर आएको छु। सबै कुराहरू एकपटक उहाँले आफ्ना कुराहरू हजुरसँग राख्नुहुनेछ, के हो उहाँको गाह्रो भएको हो। हामीले हाम्रो तर्फबाट त्यस्तो ठुलो अप्ठ्यारो जसले चाहिँ यो काम निर्माण काम गर्न सकिन्न त्यस्तो केही देखेका छैनौँ। त्यसले गर्दा सबै किसिमले लायबल उहाँ नै हुनुहुन्छ, उहाँले नै आफ्नो कुरा राख्नुहुन्छ भन्ने चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु मैले।
वैशाखको अन्तिम अन्तिममा म आएँ। आइसकेपछि यो बाटोको अवस्था र यहाँको समस्याका विषयमा मैले समन्वय प्रमुख, यहाँका जनप्रतिनिधिज्यूहरू सबैसँग सरसल्लाह लिएर नै कम्तीमा पनि हाललाई चाहिँ 2 किलोमिटर बाटो चाहिँ त्यहाँ सिडिओ कार्यालयकै अफिसमा पनि मिटिङ भयो। त्यो मिटिङ हुँदाखेरि उहाँहरूकै निर्देशन र त्यहाँ मैले एउटा 2 महिनाको एउटा वर्क सेड्युल पनि बनाएर पेस गरेको थिएँ। 2 महिनाभित्रमा चाहिँ कम्तीमा पनि 2 किलोमिटर बाटो चाहिँ म कालोपत्रे गर्छु भनेर मैले कमिटमेन्ट गरेको थिएँ। त्यसमा मैले 2 किलोमिटर बाटोको स्ट्रक्चर, त्यसपछि तपाईँको त्यसलाई सबग्रेड गर्ने, सब बेस गर्ने, त्यसपछि सिटिबी बेस गर्ने र बेस गर्ने कार्य गरेँ। त्यो कार्य गर्दाखेरि कम्तीमा पनि एउटा प्रोसेस गर्दाखेरि एक हप्ता चाहिँ त्यसको स्ट्रेन्थ आउन टाइम लाग्ने हुँदा हुँदाखेरि चाहिँ तपाईँको लगभग असारको 25 गतेसम्म मैले त्यो 2 किलोमिटर बाटो तयार गरेँ। तयार गरिसकेपछि मैले सडक डिभिजन पनि सोधेँ, सर पानी पऱ्यो, पानी परिसकेपछि यो सडक चिसो छ, यो बेलामा हामीले यो बाटोलाई डिपिएम गर्न मिल्छ कि मिल्दैन भनेर पनि कुरा गरिसकेपछि यो यस्तो अवस्थामा डिपिएम गर्न मिल्दैन भनिसकेपछि त्यो 2 किलोमिटर बाटोमा हामीले कालोपत्रे गर्न सकेनौँ। त्यो मैले जम्मा 2 महिना काम गरेँ। र अब रह्यो तलको सन्दर्भमा, अब यो गाली गलोज अब धेरै अस्ति वडा अध्यक्षज्यूले पनि भन्नुभयो, म पनि यो सँगै हिलोमा आएँ, धेरै साथीहरूले घोक्राइ मुन्डे पनि गर्नुभयो, त्यो कुरा मैले पनि सहेको छु। र यो बाटोको उपभोग गर्ने उपभोक्ताको रूपमा म पनि छु, मेरो पनि घर सिन्धुपाल्चोक हो, यही बाटो नै युज गरेर जान्छु। यहाँको कठिनाइका विषयमा, यहाँको अप्ठ्यारोको विषयमा अवगत नभएको होइन, अवगत छ। र यसलाई अब सबै यसको फाइनल फिनिसिङ गर्नका निम्ति चाहिँ अब हामीले अस्ति एउटा छलफल भइसकेपछि यसलाई कम्तीमा पनि अहिले तत्कालका लागि यसलाई कसरी सुचारू गर्न सकिन्छ भनेर यहाँको स्थानीयहरूसँग बसेर छलफल गरियो र उहाँहरूकै सल्लाह मुताबिक चाहिँ खोलाबाट चाहिँ ग्राभेल ल्याएर हामीले हालेर यो बाटोलाई सुचारू गरेको 3 दिन भयो। त्यसपछि यसलाई निर्माणका सन्दर्भमा हामीले आजैबाट पनि यो तपाईँहरू आउने भनेर चाहिँ होइन, तर हाम्रो सेड्युलमा घाम लागेपछि चाहिँ हामी काम सुरु गर्ने भनेर हामीले तयारी गरेर त्यो काम पनि सुरु गरिसकेका छौँ। र अब यसको केही अप्ठ्यारा पक्षहरू पनि छन्। यहाँ सडकले निर्माण व्यवसायलाई कामै गरेन भनेर भन्ने के उ गर्यो भन्ने पनि छैन। हामीले सडक विभागको तर्फबाट उहाँहरूले हामीलाई दिनुपर्ने पनिसमेन्ट दिनुभएको छ। हामी 10% एलडी हामीले तिरेका छौँ। त्यो पैसा हाम्रो सडक विभागले होल्ड गरेर राखेको छ र सडकले गर्ने कुराहरू गरेको छ। र यसमा के छ भने हामीले त्यो 2 किलोमिटर गरिरहँदाखेरि पनि जस्तो यसमा कतिपय डन्डीहरू राखेर चाहिँ त्यो खालको प्रोटेक्सन वालहरू दिनु पर्थ्यो होला, छेउपट्टि त्यो खालको वाल दिनु पर्थ्यो होला। अहिले चाहिँ कन्ट्र्याक्टरलाई मात्रै दोष लगाएर यो बढी कटिङ भयो, यो भयो, त्यो भयो भन्ने होइन। त्यहाँ त सडक विभागकै प्रतिनिधि पनि हुनुहुन्छ नि त कटिङ गर्ने सन्दर्भमा त। उहाँहरूले दिएको लाइन लेभल अनुसारै हामीले काम गऱ्यौँ। काम गर्दाखेरि पनि के हो भने सडकहरूमा चाहिँ त्यो ल्यान्डस्लाइड पहिरो आउने, त्यो यो धुलिखेलको चाहिँ हिउँदमा पनि, यो बर्खामा मात्रै होइन, त्यो चाहिँ ड्राईमा यहाँ समन्वय प्रमुख पनि हुन्छ। हामीले हिउँदै काम गरिरहँदाखेरि पनि हिउँदमा 4-5 पटक पहिरोहरू आए। अहिले भर्खरै हामी त्यो ग्याबिन लगाएको ठाउँमा पनि हेऱ्यौँ, त्यो अघिल्लो साल पनि त्यो हामीले ग्याबिन लगाएर प्रोटेक्सन गरायो हो, त्यो भत्कियो। फेरि यो साल गए साल हामीले त्यहाँ निर्माण गऱ्यौँ, त्यो फेरि योपालि बर्खाले भत्कियो। अब यो बाटोको अवस्थाको विषयमा यसो छ भनेर फेरि हामी एउटा निर्माण व्यवसायी भएको हिसाबले यसलाई भाग्ने पन्सिने भन्ने कुरा चाहिँ होइन। अब यहाँहरूको बिचमा अस्तिको छलफलपछि मैले यो कम्पनीमा पनि कम्पनीको म्यानेजमेन्टमा बसेर यो कामलाई चाहिँ एउटा वर्क सेड्युल बनाएर यति यति टाइममा यो गर्ने भनेर अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल गरेर टुङ्ग्याएका पनि छौँ। र मोटामोटी फागुन चैतसम्म अलि यो चिसो पनि छ, अब यो काम गर्दै जाँदाखेरि फेरि चिसो महिनामा पिच गर्न मिल्छ मिल्दैन त्यसका प्राविधिक कुराहरू सडककै अफिसमा बसेर उहाँहरूसँग कन्सल्ट गरेर हामी गर्छौँ। र कम्तीमा पनि यो बाटो आसफाल्टसम्म गर्नका निम्ति चाहिँ हामीलाई चैत महिनासम्म टाइम लाग्छ।
भनिएको थियो, त्यो किन गर्नु भएन तपाईँहरूले? सबभन्दा पहिला त्यहाँबाट उत्तर दिनुपर्छ, एक नम्बर। दोस्रो नम्बर कुरा, अब अहिले पनि तपाईँहरू लन्ठ्याङ बन्ठ्याङ लन्ठ्याङ बन्ठ्याङ कुरा गरिराख्नु भएको छ। म एकदम क्लियर, म भरतजीलाई पनि चिन्दछु। गौरी पार्वतीले जहाँ काम लिएका छन् ती सबै ठाउँका कामहरूको क्रोनिक छ, कहीँ पनि उसले पार लाउन सकेको छैन। म यति धेरै मेहनत गरेँ, मैले प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र रणनैतिक सडकमा तपाईँले जति काम गर्नुहुन्छ त्यति पेमेन्ट ल्याउने जिम्मा मेरो, काम गर्नुहोस् भन्दा 50 लाखको काम गर्न सकेन, यस्तै अलपत्र छ बाटोहरूको भन्दा अन्त पनि देशभरि हेर्नुहोस्। यही पनि मैले अहिले देखेको कुरा के हो भने उहाँहरूले उठाउने या उहाँहरूको के आन्तरिक सल्लाह छ, यस्तो क्रोनिक भएको प्रोजेक्टमा अर्को कोही नयाँ आउने बित्तिकै कसरी सक्नुहुन्छ भरतजी तपाईँहरू? यो दायाँ बायाँ केही कुरा नगरौँ, यो बिचको आवधिक हिसाबले सडकलाई सुचारू गर्न सक्ने के विकल्प हो? महानिर्देशकज्यूसहित यहाँ मतलब डिभिजन कार्यालयले एउटा खाका दिनुहोस्, तत्काल यसको ठेक्का टर्मिनेट गर्नुहोस्, नयाँ कन्ट्र्याक्टरको हो त्यो प्रक्रियामा जानुपर्छ। अरू गफ सबै गफ भयो, कुरै नगर्नु। अरू गफ गर्ने भनेको फेरि पनि यही झमेला गरेर बस्ने। अरू धेरै दायाँ बायाँ कुरा गर्नुहुन्छ, अरू दायाँ बायाँ गर्ने कुरा भनेको यो काम नगर्ने कुरा हो, कसको कुरा हो यो? त्यसैले महानिर्देशक र डी साहबले भन्नुहोस्, मेरो हामीले पहिले ती अनुसन्धान गरिवरी सबै कुरा भनेको छ। एक नम्बर काम कति दिनभित्र ठेक्का टर्मिनेट गर्ने हो गर्नुहोस्, सब त्यो त्यसमा चाहिँ प्रक्रियामा आएन भने तपाईँहरू चाहिँ धरोटी जफत गर्नेमा जानुहोस् र टर्मिनेट भइसकेपछि यो बिचको जिम्मा सडक विभागले लिनुपर्छ र सुचारू गर्नु पर्यो। निश्चित इक्विपमेन्ट र चाहिँ मेन पावर कति राख्ने हो राख्नुहोस्, तत्काल अर्को कन्ट्र्याक्टर ल्याउनुपर्छ। यो कुरा अरू डिटेल त हामी उता जाउँला, यो लाइनमा जाने गरी तपाईँहरूले सोच्नुपर्छ भन्ने मेरो राय छ। बाँकी अरू मान्यज्यूहरूले पनि राख्नु होला। थप छलफल गर्ने भने यो बाटो नपुग्ने।
अब यसपछि यो।
आज हामी यो पूर्वाधार विकास समितिको तर्फबाट हामी चाहिँ यो औपचारिक रूपले अनुगमनमा आएका छौँ। त्यस कारणले अहिले यहाँ हामीले चाहिँ यो समितिको यहाँ आएका सांसदहरूले तपाईँहरूको बिचमा हामीले कुनै चाहिँ औपचारिक निर्देशन जारी गर्ने अथवा चाहिँ नि यति समयभित्र यो सम्पन्न हुन्छ भनेर त्यसको चाहिँ नि कमिटमेन्ट लिएर तपाईँहरूलाई विश्वस्त बनाएर जाने, आज यो यहाँको अहिलेको छलफलमा त्यो विषय छैन र हुँदैन। पहिलो नम्बर कुरा यसमा हामी सबैले बुझ्नुपर्ने कुरा। यसमा तपाईँहरूले यहाँ जति कुरा उठाउनु भएको छ र अहिले यहाँ नबोल्नुभएका साथीहरूले फेरि हामीलाई पर्सनल्ली पनि कतिपय कुराहरू भन्नुहोला। यसको औपचारिक निर्देशन, औपचारिक रूपले यसका बारेमा यो समितिले सरकारलाई के निर्देशन दिने भन्ने कुरा चाहिँ यहाँबाट फर्केपछि हाम्रो औपचारिक रूपले हाम्रो समितिको बैठक बसेर हामीले त्यो बैठकबाट सरकारलाई चाहिँ सरकारलाई चाहिँ मन्त्रालयलाई दिनुपर्ने निर्देशन, विभागलाई दिनुपर्ने निर्देशन, जो जसलाई जहाँ जहाँ थप भन्नुपर्ने हो त्यो कुरा चाहिँ हामी समितिबाट औपचारिक रूपले भन्छौँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला त यहाँ सबैले यति कुरा बुझ्नु म आग्रह गर्न चाहन्छु। किनभने यो छलफल यहाँ हामीले क्रस क्वेसन गरेर यहाँ अहिले हामीलाई यहीँ डिजीले जवाफ दिने अनि हामी सन्तुष्ट भयौँ कि भएनौँ भन्ने, अथवा चाहिँ अर्कोले कुरा गर्ने यहीँ जवाफ दिने, त्यसको क्लियर कट एकदम साफ राफसाफ हुने त्यो कुरा चाहिँ यो बैठकमा आज हुँदैन। हामीले यसको बारेमा तपाईँहरूले जति सूचना दिनुभएको छ, जति भन्नुभएको छ, हामी फर्केर समितिको बैठक गरेर यसमा स्पष्ट निर्देशन हामी गर्छौँ। यति कुरा हामीलाई थाहा छ, थाहा भयो, थप थाहा भयो। हामीले जस्तो प्रतिनिधि सभाका मान्यजीहरूले चाहिँ अब यहाँ माधव सापकोटा यहीँ हुनुहुन्छ, गोकुल बास्कोटा चाहिँ आज काम विशेषले आउन सक्नु भएन, उहाँले सदनमा उठाउनु भएको कुरा, अरू यो बाटोमा हिँडिराख्नु भएको अरू सांसदले उठाउनु भएको कुरा, मिडियाका साथीहरूले चाहिँ यहाँ जनताले दुःख पाएका विषयहरूलाई चाहिँ आफ्नो मिडिया मार्फत तपाईँहरूले सूचित गर्नुभएको कुरा पढेर थाहा पाउने, त्यसका आधारमा बोल्ने, प्रदेश संसदमा अरू ठाउँमा चाहिँ जति पनि यो सडकको बारेमा आवाज उठेको छ त्यो कारणले नै हामी यहाँ आएका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू मार्फत यहाँका जनताले यो बाटोमा हिँड्ने नागरिकहरूले भएका समस्याहरूलाई सरकार मार्फत छिटो सम्पन्न हुने तहमा पुर्याउने तहबाट नै यसलाई समितिको तर्फबाट गम्भीरतापूर्वक निर्देशन हुनेछ। हामी त्यसमा चाहिँ नि गम्भीरतापूर्वक निर्देशन गर्ने मात्रै होइन कि त्यो समितिको तर्फबाट भएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन, त्यसको पनि अनुगमन गर्ने, त्यसको फलोअप गर्ने त्यो कुरा समेत हाम्रो समितिको तर्फबाट हुनेछ। र यसमा तपाईँहरूले जुन गहिराईबाट जुन महत्त्वका साथ यो विषय उठाउनु भएको छ त्यही महत्त्वका साथ हामीले यसलाई विषय बनाउनेछौँ भन्ने कुरा म पहिलो नम्बर राख्न चाहन्छु। अब दुईवटा क्वेसन मलाई लाग्छ यहाँ अहिले उठेकोमा एउटा स्पष्ट हुनुपर्ने, जस्तो हाम्रो चाहिँ नि अहिले यो कन्ट्र्याक्टरको तर्फबाट बोल्नुभएको साथीले भनेको कुराका आधारमा र अहिलेको सडकको अवस्थाका बारेमा दुईवटा कुरामा हामी स्पष्ट हुनुपर्ने देखिन्छ। एउटा त अघि हाम्रो माधव मान्यजीले भने जस्तै हामीले योभन्दा अगाडि चाहिँ समितिको बैठकबाट नै यो ठेक्का चाहिँ तोड्ने र नयाँ प्रक्रियामा जाने कुरा त समितिबाट हामीले फर्मल्ली गरेकै विषय थियो यो। त्यो कुरा लागू नभएर अब चाहिँ के छ भन्दाखेरि यसलाई जरिमाना सहितको 200 दिनको चाहिँ काम गर्न पाउने त्यो बाटोबाट यो अहिले काम चलिराखेकै कुरा छ। अब यहाँ चाहिँ समस्या यहाँ कहाँनिर आयो भन्दाखेरि चाहिँ अब चाहिँ अघि हाम्रो यो कम्पनीको तर्फबाट बोल्ने साथीले चाहिँ भनेअनुसार उहाँले चैतसम्ममा हामी यो 4 किलोमिटर कम्प्लिट गर्न सक्छौँ भनेर उहाँले 4 किलोमिटर चैतसम्ममा 4 किलोमिटर सक्छौँ भन्नुभयो।
2 किलोमिटर, 2 किलोमिटर तर
तर अब अहिलेको प्रक्रियाले उहाँलाई जति समय काम गर्न पाउने अवसर छ त्यो समयभित्र त चैत त चाहिँ भित्र त यो पर्दैन, त्यो भनेको त कार्तिक मसान्त वरिपरि पुग्छ त्यो, होइन? भनेपछि कार्तिक मसान्तभित्र यो 4 किलोमिटर बाटो यो अहिलेको जुन प्रक्रियाबाट उहाँले काम गर्ने अवसर पाउनु भएको छ त्यो समयभित्र यो काम सम्पन्न हुन्न भन्ने कुरा कन्ट्र्याक्टरको तर्फबाट यहाँ व्यक्त भइसक्यो एउटा कुरा। त्यस कारणले अब हाम्रो आयोजना हेर्ने कार्यालयसँग प्रश्न कहाँ खडा भयो भन्दाखेरि हामीले जुन 200 दिनको कम्पलसेसनको आधारमा हर्जना गरेर जुन काम गर्ने अवसर दिएका छौँ, अब त्यो अवसर सकिएपछि, त्यो समय सकिएपछि हामीले के गर्छौँ? यसलाई चाहिँ फेरि म्याद थप्छौँ अथवा यसको चाहिँ ठेक्का रद्द गरेर हामी नयाँ प्रक्रियामा जान्छौँ भन्ने अब बाटो त्यहाँनिर हामीलाई आइसक्यो। त्यसले गर्दाखेरि हो यो विषय चाहिँ हामीले के छ भन्दाखेरि तपाईँहरूको सबैको सल्लाह सुझाव सुनेर अरू चाहिँ यसका सम्बन्धित निकायसँग आवश्यक छलफल गरेर परामर्श गरेर हामीले चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले उहाँहरूले काम गर्न प्राप्त भएको समय अवधिभित्र उहाँहरूले काम गर्न सक्दैनौँ भनेको अवस्थामा यहाँ त भनिसक्नुभयो भनेपछि अब त्यो फेरि फर्मल कुरामा पनि जानु पर्यो, त्यो फर्मालिटी चाहिँ चिठी आदान प्रदानमा जानु पर्यो, औपचारिक प्रक्रियामा जानु पर्यो। त्यो प्रक्रियामा गएर हामीले यसलाई चाहिँ के छ भन्दाखेरि अब नयाँ प्रक्रियामा जाने बाटोमा हामी जाने हिसाबले सोच्नुपर्छ। र त्यो समयभित्र अगाडि अहिले चाहिँ केही प्राविधिक हिसाबले तपाईँहरूले आयोजना प्रकारको तर्फबाट अथवा हाम्रो सुरक्षा निकायको तर्फबाट अथवा हाम्रा स्थानीय चाहिँ नगरपालिकाहरूको तर्फबाट अहिले जनतालाई अलिकता सहज होस् भन्ने हिसाबले जे अलिकता स्मुथली गाडी चल्ने जे परिस्थिति बनेको छ यसलाई चाहिँ अरू मालवाहक सवारी साधनहरू पनि चल्ने तहमा यसलाई विकसित गर्नको लागि तत्काल के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो कार्यालयको चाहिँ महत्त्वपूर्ण ध्यान गएर त्यसलाई त्यस रूपमा सम्पन्न गर्ने कुरालाई प्राथमिकतामा राखेर अब चाहिँ यो चाहिँ उहाँहरूलाई अहिले प्राप्त भएको समय सीमाभित्र उहाँहरूलाई चाहिँ के के शर्तसहित कति कामको चाहिँ नि जिम्मा हो, त्यो काम उहाँहरूले पुरा गर्न सक्ने नसक्ने कुरालाई औपचारिक प्रक्रियाबाट हाम्रो कार्यालयले चाहिँ प्रक्रिया सुरु गर्नु पर्यो, पत्राचार गर्नु पर्यो र त्यो समय सकिएपछि के गर्ने भन्ने कुरामा चाहिँ छलफल गरेर एउटा निर्णयमा पुग्नु पर्यो। त्योभन्दा हामीसँग अर्को बाटो हामीसँग छैन भन्ने कुरा नै अहिलेसम्मको छलफलबाट देखिएको हुँदाखेरि त्यो प्रक्रियाबाट जाने र यो चाहिँ के अरे सरकारले म्याद थपिदिने अनि ठेकदारले काम नगरेर फेरि जनताले दुःख पाइराख्ने, यसको निरन्तरता यो बाटोको सन्दर्भमा अब हुँदैन, हुने छैन भन्ने तहबाट हाम्रो समितिबाट चाहिँ गर्नुपर्ने निर्देशन जाने तहबाट हामीले काम गर्ने कुरा चाहिँ समितिको हुन्छ। त्यस हिसाबले हामी काम गर्छौँ।
अनुगमनको क्रममा म्याक्सिमम हाम्रो जनताको समस्या भनेको जहाँ हेरे पनि त्यही अवस्थामा छ। अनि यहाँ चाहिँ हामीले चिर्नुपर्ने अवस्था, चिर्नुपर्ने चाहिँ के देखियो भन्दाखेरि जताततै निर्माण व्यवसायीसँग 3 चोटि 4 चोटि म्याद थप गर्दाखेरि पनि उहाँहरूले काम गर्न सकेको छैन। अब हाम्रो समितिले चाहिँ अघि कतिपय हाम्रो समुदायबाट पनि आवाज उठिसकेको छ, उनीहरूलाई किन त्यो कारवाही नगर्ने भन्ने कुरामा हाम्रो माधव माननीयज्यूले पनि समितिमा पनि उठाउनु भएको छ, सदनमा पनि उठाउनु भएको छ। त्यही अनुरूप हामीले एक महिना अगाडि नै यो अनुगमनै गर्न जाउँ, फिल्ड भिजिट गरौँ, अनि जुन चाहिँ हामीले कहाँ कुन निकायलाई चाहिँ हामीले निर्देशन गर्न सकिन्छ, के के गर्नुपर्ने भन्ने कुरा हामी त्यसपछि छलफल गरौँला भनेर चाहिँ हामी आज आयौँ। आउने क्रममा हामीले आज बाटो पनि देखियो। अब त्यो बाटो देख्ने क्रममा जुन अघिको निर्माण व्यवसायको अब प्रतिनिधित्व गर्दै उहाँले बोल्नु भएको कुरामा चाहिँ म के प्रश्न गर्न चाहन्छु भने यस मेरो कमजोरी, हाम्रो केही कमजोरी छ स्वीकार्छु भनेर भन्नुभएको छ। म पहिला प्रश्न के सोध्न चाहन्छु भने कमजोरी छ भनेर स्वीकार्नको सट्टा अब त तपाईँहरूको 22 महिनाको टेन्डरमा तपाईँहरूले म्याद सकियो, सकिँदाखेरि पनि कहिले अब हो हाम्रो भौगोलिक विकटता पनि यस्तै नै छ, हाम्रो भूगोलको कुरादेखि लिएर हाम्रो अहिलेको चिसो हुने पानी पर्ने भन्ने कुरा त जब टेन्डर आह्वान गर्दाखेरि नै तपाईँ हामीलाई थाहा हुने कुरा होइन। यसमा चाहिँ निर्माण व्यवसायले चाहिँ साँच्चीकैको एकदमै नियत चाहिँ सफा राखेर काम गर्नुपर्छ। त्यसै गरेर हामी पनि एउटा राजनीतिक दलका नेताहरू नै हौँ, तर राजनीतिक दलका नेताहरूको पनि नियत साफ हुनुपर्छ। निर्माण व्यवसायलाई प्रोटेक्ट गरेर चाहिँ काम गर्नतर्फ बढी नहोसाइकन, काम गर्नको लागि प्रोत्साहन नगरिकन म्याद थपका थपमा एउटा राजनीतिक दलकै छत्र छायामा बसेर जबसम्म यो चलिरहन्छ भने हाम्रो पब्लिकले एकदमै सहज रूपमा चाहिँ बाटो पाउँछ भन्ने कुरा हामीले ग्यारेन्टी दिन सक्दैन। सबै सजग हुनु पर्यो। विशेष गरी हामी यो 3 तहकै सरकार छौँ यहाँ उपस्थित, सङ्घीय सरकार, अब सरकार भन्नाले सङ्घीय तहको, प्रदेश तहको र स्थानीय सरकार पनि यहाँ उपस्थित छौँ भने यहाँको स्थानीय बुद्धिजीवीदेखि लिएर प्रशासन सबै यहाँ हुनुहुन्छ। काम गर्ने जिम्मेवारी निकाय त तपाईँ हामी सबै छौँ नि त, तैपनि हामी काम किन गर्दैनौँ? म चाहिँ निर्माण व्यवसायलाई एकदमै आग्रह प्लस निर्देशन जस्तै नै अब पछि औपचारिक निर्देशन त हाम्रो समितिबाट हुन्छ नै, तपाईँहरूको बहाना होइन, जति समयमा तपाईँहरूले काम गर्छु भन्नुभएको छ त्यो समयमा काम पुरा गर्नै पर्छ। यदि गरेन भन्यो भने यो पेनाल्टी सेनाल्टीको कुरा मात्र होइन, समितिले चाहिँ कडाइसँग हामी छलफल गरेर ब्ल्याक लिस्टमा पनि हामी नाम लिस्ट पठाउन सक्छौँ। यति भन्दै यो काम चाहिँ।
हाम्रो समितिबाट विभिन्न ठाउँको अनुगमनमा गइराख्दाखेरि यो लापरवाही भइराखेको देखिराखेकै छौँ। यो नियत ठिक नहुने, समयमा काम नसकिने र समय थप्दै जाने, फेरि पनि समय थपि नै राख्न माग्ने, त्यसो भएको हुनाले टेन्डर लगाइसकेपछि त्यही बजेटमा त्यही समयमा त्यही ठाउँमा नजानु पनि यो जनतामाथिको, राज्यमाथिको, राष्ट्रमाथिको भ्रष्टाचार हो, भ्रष्टाचारको यो अर्को रूप हो भन्ने लाग्छ। त्यसो भएको हुनाले हामी आज जुन अध्ययनमा आयौँ र यहाँको परिस्थितिको बारेमा जानकारी गराउनु भयो र यहाँ शब्द नै प्रयोग गर्नुभयो, निरीह सरकार, लाचार कर्मचारी, आक्रोशित जनता, है, यो तिनवटा शब्द यो कसले कहाँ के त्रुटि गर्दाखेरि जनता आक्रोशित भइरहेको छ र निर्वाचित पार्टीहरू, निर्वाचित सांसदहरू र निर्वाचित सरकारमाथि हमला पनि भइरहेको छ।
र कर्मचारीले लाचारीपना पनि देखाइराख्नु भएको छ र निरीहता देखाउने कुरा चाहिँ अब गर्नुहुन्न भन्ने लाग्छ। त्यसो भएको हुनाले हामी समितिमा गइसकेपछि हामी छलफल पनि गर्छौँ। यो यहाँको मात्रै समस्या होइन, देशभरिको समस्या हो। त्यसो भएको हुनाले हामी जति अनुगमनमा गयौँ र जति हामीले चाहिँ रिपोर्टिङ पाएका छौँ, गरेका छौँ र यो चाहिँ खालि म्याद थप्ने म्याद थप्ने म्याद थप्ने भएर गएको छ र कारबाही हुन्न भनेर दण्डहीनताको कुरा चाहिँ अत्यधिक रूपले जनता आक्रोशित भएको छ। त्यसो भएको हुनाले हामी छलफल गरेर यसलाई कसरी हामी उपलब्धिमूलक बनाउन सक्छौँ त्यो विषयमा गम्भीर रूपले छलफल गरेर निर्देशन हामी जारी गर्छौँ। तर गरेको निर्देशन पनि कार्यान्वयन नभएको कुरा उठिसकेको हुनाले मैले कर्मचारी मित्रहरू, राष्ट्रभक्त देश सेवकहरूलाई पनि यो क्वेसन चाहिँ गर्नुपर्ने स्थिति रहेको छ। यहाँहरूलाई कहाँ के समस्या परेको छ र हामीले के गर्नुपर्छ, यो हामी दुई पक्ष निर्वाचित सदस्यहरू र कर्मचारीहरूबाट जनतालाई दिनुपर्ने उपलब्धि चाहिँ प्राप्त गर्ने गरी काम अगाडि बढ्नुपर्छ भन्ने बारेमा गम्भीर भएर छलफल गर्छौँ।
यो सडकलाई प्रयोग गर्ने, हाइवेलाई प्रयोग गर्ने चालक, प्यासेन्जर र पैदल यात्री, यो तिनटै वर्गलाई चाहिँ हामीले भोग्नुपर्ने, यिनका गुनासा, यिनका ट्यान्ट्रम, यिनका फ्रस्ट्रेसन, त्यो सबै हामीले भोग्नुपर्ने। र त्यहाँ खटिएका मेरो वरिष्ठ सही साहबको कमान्डमा ट्राफिक प्रहरीको टोली छ र मेरो असै साहबको कमान्डमा सिभिल पुलिसको टोली छ। तिनीहरू मुस्किलले 4 घन्टा सुत्छन्। सिटी फुक्नुपर्ने ट्राफिकले बेल्चा बोक्छ अनि त्यो लाठी बोक्नुपर्ने पुलिसले साबेल बोक्छ। तिनीहरूका जुत्ता सधैँ गम्बुट हुन्छन् यो बर्खामा र धुलोमा यिनीहरूको बस्न नसक्नुहुन्छ। यो 7 महिनामा सातौँ पटक नै बसियो होला। मेरो पहिलो भेटघाट, परिचयात्मक भेटघाट नै अनसन बस्नुभएको हाम्रो समन्वय प्रमुखसँग भेट भएको थियो आएकै भोलिपल्ट। त्यो दिनदेखि यो खावासँगको हाम्रो सम्बन्ध, यससँगको हाम्रो अहिलेसम्म टुङ्गिएन। र यो कुरा भनेको चाहिँ कस्तो पनि भयो भने यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो हाइवे काभ्रेको मात्रै होइन, यसले जिल्ला, अन्यत्र जिल्ला भनौँ न हाम्रो सिन्धुपाल्चोकदेखि लिएर दोलखा, रामेछापदेखि लिएर देशकै लाइफलाइन कोदा यो हाम्रो हजुर दोस्रो राष्ट्र जोड्ने पनि एउटा प्रमुख मार्ग भएको कारणले जति पनि मालवाहक ट्रकहरू छ त्यसको पनि सुरक्षित आवागमन हाम्रो दायित्वमा पर्ने रहेछ।
यो त दोस्रो राष्ट्र जोड्ने मार्ग हो।
र यसमा सडक सुरक्षा लगायत शान्ति सुरक्षा र सुव्यवस्था पनि हाम्रै जिम्मेवारी भएको हुँदाखेरि यो खावा सडक खण्ड, यो 4 किलोमिटर सडकको जुन यो दुर्दशा छ, यसले चाहिँ नि सिङ्गो काभ्रे जिल्लाको सुरक्षा प्रणालीलाई नै च्यालेन्ज गरेको छ। किन भन्दाखेरि 500 चान्चुन प्रहरी मसँग छ, देशको जिल्लाको जनशक्तिको हिसाबले एक प्रहरीले लगभग 600 जना नागरिकलाई हेर्नुपर्छ। र यो नगरपालिका धुलिखेल नगरपालिकामा रहेको काभ्रे जिल्लामा मसँग 175 जना नफरीमा यसको 1/4 लगभग 40 जना नफरी चाहिँ यही बाटोको म्यानेजमेन्टमै लाग्छ। त्यसकारण हामी नागरिक मैत्री, नागरिकको लागि खटिनुपर्ने प्रहरी नागरिक छोडेर हाइवे मात्रै फोकस, हाइवेको पनि यही 4 किलोमिटरलाई फोकस भएर काम गर्नु परेको कारण हाम्रो नागरिकले जुन राज्यबाट पाउनुपर्ने सुरक्षाको प्रत्याभूति सहितको प्रहरी सेवा छ त्यसमा पनि च्यालेन्ज भएको अवस्था छ। यो हेर्दाखेरि सानो देखिन्छ खावा सडक खण्ड, तर यसले समग्र जिल्ला र राज्यकै सुरक्षा व्यवस्थालाई च्यालेन्ज गरिरहेको अवस्था छ। र अर्को कुरा साना साना कुरा लाग्छ, एसएलसी एसईई परीक्षा दिने विद्यार्थीहरू आधा घन्टा ढिला चाहिँ विद्यार्थी हलमा पुगे, कारण के? खावा सडक खण्ड। महिला दिदीबहिनीहरूको घरेलु हिंसाका कुराहरू आए किन राति घर ढिला आएर, त्यो कुरा केले गर्दा भने खावा सडक खण्डले यो पाँचखालबाट चाहिँ नि बनेपासम्म काम गर्ने दिदीबहिनीहरूले टाइममा घर नपुग्ने, यस्ता कारणले पनि घरमा हिंसा हुने के हो भन्ने कारण काममा जान चाहिँ वञ्चित गराइएको, किनकि डिस्ट्यान्स त धेरै छैन, तर यो सडकको कारणले पनि उनीहरूले आफ्नो पाएको अपर्च्युनिटीलाई पनि छोड्नुपर्ने अवस्थाहरू छ। र अर्को कुरा भनेको बिरामी बोकेका एम्बुलेन्स, त्यो चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज हुन्छ। मालवाहक 16 चक्के गाडी चाहिँ फसिरहेको हुन्छ, गाडी बाटो अब ठप्पै हुन्छ, तर एम्बुलेन्समा विभिन्न जिल्लाबाट आएका चाहिँ नि हजुरको एम्बुलेन्सहरूले चाहिँ अनि फोन हामीलाई आउँछ, हामी रातैभरि, अझ स्पेसली म मेरो फोन त यति सस्तो छ कि आलुको भाउ पनि सोध्न मान्छेले बेर लाउँदैन। अनि ल बाटो अब कति बेला खुल्छ, एम्बुलेन्समा मान्छे यो अवस्थामा छ, यो मान्छेलाई केही भयो भने तपाईँ जिम्मेवार हुनुपर्छ। मान्छे सर्पले टोकेको छ, त्यो मान्छेलाई चाहिँ नि त्यो एम्बुलेन्सबाट चाहिँ लैजानु पर्ने हुन्छ, एम्बुलेन्स चल्दैन, के गर्ने? त्यसकारण बिरामी बोकेका एम्बुलेन्स, परीक्षा दिन हिँडेका विद्यार्थीहरूका चाहिँ नि ढिलाइका कुराहरूदेखि लिएर यो छिटो बिग्रने जस्तै फलफुल, तरकारी, मासुजन्य पदार्थ बोकेका कन्टेनरहरू जुन त्यत्रो राजस्व तिरेर आउँछ त्यहाँबाट यहाँ चाहिँ ठप्प भएर अड्किएको अवस्था छ। र तिनलाई निकाल्नको लागि हामीसँग त्यो रिसोर्सेस नै छैन। हामीले सडकको कुरा खालि गिटी बालुवा बिछ्याएर पिच गर्ने रोडलाई मात्रै सोच्यौँ भने त्यो रोडमा यस्ता खालका अब्स्टिकल्सहरू आउँदाखेरि केले म्यानेज गर्ने त? हामीसँग त त्यो संयन्त्र छैन। हामीसँग भएका टाटा टेल्कोका यी पुराना गाडीले त यिनीहरू तान्नै सक्दैन। त्यसकारण भएका जेसिबीहरू जुन स्क्याभेटरहरू हुन्छ त्यो पटक्कै आउँदैन, आयो भने पनि ड्राइभर हुँदैन, ड्राइभर भयो तेल हुँदैन। हामीले कतिपटक यो तेल ड्राइभरका लागि चाहिँ यसमा चाहिँ कस्तो छ भने अहिले छ यो कसरी भयो भन्दाखेरि यस्ता आवाज त बुलन्द गर्दा गर्दा कराउँ त्यहाँ आएन भने म अब मान्छे ल्याएर थुन्छु, यति रुड हुनुपर्छ। मेरो नेचरै यो होइन, तर मलाई एन्टी करेन्ट बनाइरहेको छ कि मेरो आफ्नो नेचरभन्दा अर्को विपरीत बनाइरहेको छ। केले भन्दा सडकले, र सडकको जसले व्यवस्थापनको जिम्मा लिएको छ ऊ मान्छे हराउँछ, उसलाई हराउन छुट छ, तर हामीलाई छैन होइन। त्यसकारण पनि यो सडकको जिम्मेवारी जसले लिएर बसेको छ उसले उत्तिकै नैतिक एउटा ड्युटी सँगसँगै एउटा मोरल रेस्पोन्सिबिलिटी पनि लिएर त्यहाँ पुलिससँगै खटिनुपर्छ। पुलिसले साबेल र बेल्चा बोक्दाखेरि ओहो यो त पुलिसको काम होइन, पुलिसले त ट्राफिक म्यानेजमेन्ट गर्ने हो, त्यो काम मेरो हो भनेर उसले अनुभूत गर्न सक्नुपर्छ। त्यसकारण व्यवस्थापन पक्ष यहाँ हजुरहरूको समक्ष मैले के भन्छु भने सडक बन्दै गर्छ हजुर, सडक टाइम पनि लाग्ला, बन्ला पनि, तर त्यो सडक बन्दाखेरि हुने जुन रिसोर्स म्यानेजमेन्टका कुरा, रेस्क्युका कुरा, ती कुरालाई चाहिँ म्यानेज गर्नको लागि यो जुन आयोजना छ त्यो आयोजनाले त्यो टिमलाई पनि मेरो प्रहरी त्यहाँ जुन, मेरो नभनौँ हाम्रो प्रहरी त्यहाँ जुन छ त्यो सँगै तैनात राखेर 24/7 नै खटिने गरिकन विथ रिसोर्स राख्यो भने मात्रै ती प्यासेन्जरहरू, ती गाडीहरूले सुचारू रूपमा चल्न पाउँछन्। सडकले टाइम लाग्छ, तर यी रिसोर्स म्यानेजमेन्ट गर्नको लागि मेरो विचारमा टाइम लाग्दैन, धेरै गुनासो पनि आउँदैन होला सायद। ती रिसोर्सेसहरू र त्यस्तो खालको टिम तैनात प्रहरीसँगै हुने हो भने यो टाइम लाग्यो, त्यो चाहिँ त्यस्तो खालको गुनासो पनि नआउला, रेस्क्यु भइदिइहाल्यो। यो चाहिँ कस्तो भने पहिला धुलो थियो, धुलोमा धेरै धुलो उडेर स्थानीयले सडक अवरोध मात्रै 3-4 पटक गर्नुभयो पानी नहालिदिएर। मैले भने यो पानी हाल्नलाई कसको त यो सडकमा धुलो उठ्छ, पानी नहालिदिएर चाहिँ सडक जाम पटक पटक भयो। त्यसपछि फेरि यस्तै गरी जमघट गरियो, पानी हाल्ने दिनको 3 पटक पानी हाल्ने भनेर सम्झौता भयो, अनि पानी पर्छ फेरि हिलो भयो। त्यसकारण खावामा समस्या छ र अब चैत भन्नुभयो, चैतसम्मै समस्या त आउँछ, तर त्यो समस्यालाई मिटिगेट गर्नको लागि त्यस्ता म्यानेजमेन्ट फ्याक्टर के के हुन्छ त्यसलाई आइडेन्टिफाई गरेर जति पनि यो अघि म व्यवस्थापक भनेर यहाँ उभिनु भएको थियो उहाँलाई हराउने छुट छ मैले अघि भने, तर हामीलाई छैन। उहाँलाई पनि नहराउने छुट नहुने गरिकन त्यहीँ तैनात भएर रिसोर्सलाई मोबिलाइज र म्यानेजमेन्ट गर्ने त्यो खालको टिम त्यहाँ परिचालन भयो भने केही हदसम्म त्यहाँका त्यसलाई प्रयोग गर्ने सडक प्रयोगकर्ता जोसुकै होस् त्यसले राहत पाउँथे। Thank you.
मेरो रामहरि पोखरेल, सडक विभागको महानिर्देशक। चैतमा होइन, चैत कति गते भएको हजुर? फागुनमा फागुन ठ्याक्कै पछि चाहिँ उनले त्यतिखेर म सडक विभागको उपमहानिर्देशक थिएँ। अब एसपी साहब पुरानै हुनुहुन्छ, हामी दुई तिनजना चाहिँ पुरानै टोलीका छौँ हामी संयोजकहरू। अनि यो हाम्रो संयोजकज्यूले अनसन सुरु गर्नुभयो। हामी पनि यसमा काम भएन भने हामी व्यापक छलफलमै थियौँ, यो ठेक्का टर्मिनेटमा जाने कि के गर्ने भन्ने हिसाबमै तयारीमा थियौँ। अनि उहाँको अनसन सुरु भएपछि हामी विभागबाट एउटा टोली आयौँ। टोली आउँदाखेरि त्यो तत्कालीन सिओ साहब, एसपी साहब हामी सबै सँगै बस्यौँ। अब हामीले दुईवटा विकल्पमा त्यतिखेर कुरा गरेको थियौँ, तत्काल कन्ट्र्याक्ट टर्मिनेट गर्ने अथवा सर्टेन टाइम दिएर कन्ट्र्याक्टरसँग वर्क प्लान लिएर काम गर्न दिने भन्दाखेरि त्यतिखेरको हाम्रो सबैको सहमति, अहिले संयोजकले यसो आरोप प्रत्यारोप भन्नुभयो त्यो होइन कि हाम्रो सबैको सहमति भएको चिज हो कि। अब त्यसलाई के भयो भने अब एकपटकलाई यसलाई चाहिँ वर्क प्लान लिएर काम गर्न दिउँ। र त्यतिखेरको चाहिँ उहाँको कमिटमेन्ट चाहिँ के थियो भने मलाई लाग्छ जेठ 15 भित्र चाहिँ यो 2 किलोमिटर बाटो पिच सम्पन्न गर्ने र अब असार साउनमा गर्ने भएर असोज कार्तिकसम्म पेनाल्टी लाएर भए पनि बाँकी काम सम्पन्न गर्ने भन्ने उहाँले कमिटमेन्ट गर्नु विषयको हो। र 1-1.5 महिना हामीले डेली रिपोर्टिङ पनि ल्याएका थियौँ, सुरु सुरुमा काम भएको पनि थियो। अब तर यो बिचमा आएर यो लाग्यो, बिचमा वर्षा सुरु भएपछि उहाँले काम ठप्पै छोडेको अवस्था देखियो। अब यो टर्मिनेटको कुराहरूले गर्नुभयो, हामी यसमा पनि एकदमै हामी पनि पीडित छौँ। अहिले यस हिसाबले भने जस्तै हामी कन्ट्र्याक्ट काम नगर्नेको टर्मिनेट गर्न चाहन्छौँ, हामी नयाँ ठेक्का लाउन चाहन्छौँ। अब हाम्रो विद्यमान कानुन के छ त्यो पनि यहाँहरूलाई हामीले भन्नै पर्ने हुन्छ। यो अब हामीले कन्ट्र्याक्ट टर्मिनेट गर्ने बित्तिकै त्यतिखेर नै कुरा उठेको थियो कि हाम्रो टर्मिनेट गर्ने र म कुनै पनि यो अदालती प्रक्रियामा जान्न भनेर सही गर्न सक्छ भनेर कन्ट्र्याक्टर भन्दा उसले गर्न मान्दैन होइन, त्यो गर्ने बेला पनि गर्ने जान्छ। अब हामी टर्मिनेट गर्ने बित्तिकै कन्ट्र्याक्टर चाहिँ जान्छ अदालत। अदालत गरेपछि उसले के गर्छ, हाललाई के उसलाई केही पनि नतोड्नु, यथास्थितिमा राख्नु भनेर सम्मानित अदालतबाट आदेश हुन्छ। आदेश भएपछि अब न हामीले त्यहाँ काम गर्न पाउँछौँ न कन्ट्र्याक्टरले गर्छ, अनि धेरै डिले हुन्छ। अब त्यो डिले भइसकेपछि पनि अब ल भनौँ न एउटा फैसला भयो, एउटा पक्षमा फैसलै डिले हुन्छ।
अब फैसला भयो भने पनि अब फेरि नयाँ ठेक्का लाउँदाखेरि अब हाम्रो कस्तो छ नियम भने त्यसको फेरि सहमतिको लागि अर्थ मन्त्रालय पुग्नुपर्छ। अर्थ मन्त्रालय पुग्दाखेरि कस्ट बढ्छ होइन, कस्ट गरेपछि अनि दुई चारचोटि फाइल वार बार हुन्छ। अब नयाँ ठेक्का लाउने प्रक्रिया यति झन्झटिलो छ कि अब यो चाहिँ यहाँ मान्यज्यूलाई हाम्रो हम्बल रिक्वेस्ट, अब यो यसलाई हामीलाई पनि यो कानुनमा सहजता गरिदिनु पर्यो। हामीले किन ठेक्का तोड्न सकिरहेछौँ भने चाहिँ अब जनताले हेर्दा त ठिकै हो, अब सडकले बनाएन भने, तर हाम्रो त काम नगर्ने नियत भन्ने त हुँदैन। अहिले मान्य सुशीला श्रेष्ठ, मान्य दिगाल मलाई एकदमै टचिङ लाग्यो। अहिले हामी साँच्चै निरै नै बढ्नुपर्ने अवस्था छ, हामी कन्ट्र्याक्टरै भर पर्नु परेको छ। अब कारवाही गर्ने भने हामीले ठेक्का तोड्ने भन्दा र जुन जरिवाना लाउने भन्दा हाम्रो उपाय छैन। 6 महिना जरिवाना लाउने नियममै छ, त्यो लाउनै पर्छ भन्ने पनि छैन, त्यो तोड्न पनि सक्छौँ सक्न चाहिँ होइन। तर किन हामी कस्ट बढाउने, किन टाइम फ्रेमभित्र काम हुन्छ भने त्यो हाम्रो अन्तिम प्रयास हो। अहिले मान्यजीले भन्नुभयो, शङ्कर मान्यजीले, अब यो मङ्सिरमा सकेन के हुन्छ भने अब एउटा अन्डरस्ट्यान्डिङ, उहाँले मङ्सिरसम्मको उहाँले पर्फर्मेन्स देखाउनु भयो होइन। मानौँ न मङ्सिरसम्म राम्रो काम गर्नुभयो, अब एक आधा महिना गर्दाखेरि अझ काम सक्नुहुन्छ भने त हामीले अब आँखा चिम्लिने पनि यता कानुनलाई थाँती राख्ने गर्न सकौँला। अब त्योसम्म उहाँको पर्फर्मेन्स भएन भने त यहाँ हाम्रो डिभिजन प्रमुखलाई पनि भन्छु, अब त्यसपछि ठेक्का तोड्नुको कुनै उपाय नै छैन। अब ठेक्का तोडेपछि के गर्छौँ भन्ने कुरा हामी मेन्टेनेन्सको जिम्मा चाहिँ हामी लिन्छौँ, त्यतिखेर पनि हाम्रो कुरा भएको थियो। अब त्यो भएपछि ठेक्का तोड्यो भने चाहिँ मेन्टेनेन्स नगरेर बस्ने होइन। अब उहाँ अदालतले स्टे अर्डर गऱ्यो भने पनि उसको पैसा काटेर भए पनि हामी गर्छौँ, मेन्टेनेन्समा चाहिँ हामीलाई त्यस्तो हुँदैन। अनि अहिले यसो हामीले कुरा निकाल्नुभयो, यो किन इक्विपमेन्ट आएन, रिस्क, यस्तोमा चाहिँ के हुँदो रहेछ भने सर, हाम्रो कन्ट्र्याक्टर लगाएको ठाउँमा हाम्रो इक्विपमेन्ट मोबिलाइज हुँदैन, कन्ट्र्याक्टरकै इक्विपमेन्ट मोबिलाइज हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ अब जहाँ अब हाम्रो पनि अहिले बिचबिचमा स्लाइड गएको छ, नेपाल प्रहरी हामी संयुक्त रूपमा राखेर एकदम अप्ठ्यारो ठाउँ पनि हामीले खोलेका छौँ। त्यसमा नलागो भने हाम्रो इक्विपमेन्ट पुगेन भने भाडाका इक्विपमेन्ट पनि ल्याउँछौँ। अब यस्तोमा ल्याउँदैनौँ। अब यस्तोमा उहाँको यो पनि तपाईँ डिभिजन प्रमुख हो, डिभिजनबाट अलिक कमी कमजोरी भएको जस्तो लाग्छ, त्यो उहाँले मान्छे आएन, तर उहाँले लाउनु भएन भने त हाम्रो मान्छे लाएर पनि उहाँहरूको पैसा कट्टा गर्न सकिन्छ। त्यो चाहिँ अब यो चाहिँ यहाँले सोच्नु होला होइन,
ड्राइभर बेलुका औषधि खाएर सुत्नुहुन्छ जेसिबीको। अनि
होइन यही हो, यो मैले कन्ट्र्याक्टरलाई भन्ने र डिभिजनलाई भन्ने। अब लास्ट यसको कार्तिकसँगको पर्फर्मेन्स हेरौँ र अब उहाँले मेन्टेनेन्स गरिदिनु भएन, जस्तो दसैँको सिजन छ नि, उहाँहरूलाई गर्न तपाईँ लेटर दिनुहोस्, गर्नु भएन भने तपाईँ आफ्नो हिसाबले गराउनुहोस् र खर्च घटाउनुहोस्। त्यो के निर्णय गर्नुपर्छ विभागले सहजीकरण गर्छ। अहिले चाहिँ हामीले यो अहिले पिच खनेर नगराउन सक्छ, तर मेन्टेनेन्स गरेर बाटो चाहिँ चलाइदिनु।
होइन, अहिले भनिन्छ सर एउटा कुरो, अहिले भनिन्छ भोलिदेखि यहाँका स्थानीय जनताहरूले वडा अध्यक्ष वडा कार्यालय घेर्न आउँछन्, धुलो उठ्छ एकदमै, त्यसको जिम्मेवारी कसले लिने हो? सडक डिभिजनले लिने हो कि कन्ट्राक्टरले लिने हो? त्यो अहिले भनेर हुँदैन, त्यो कुरा पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भोलिदेखि नै। अहिले अब पानी पर्न छोड्यो, हिलो कम हुन्छ, ग्रेडर कसले लगाइदिने हो? त्योसम्म साना गाडी छुन्छ, स्कुटर छुन्छ, स्कुटर उक्लिँदैन भने अब धुलोको जिम्मा कसले लिने हो? धुलोको जिम्मा कसले लिने? ग्रेडर कसले लाउने?
लामो समयदेखि तपाईँहरूले मात्रै नभई अहिले एसपी साहबले पनि धेरै कुरा भन्नुभयो, जिल्ला समन्वयको प्रमुखले भन्नुभयो, वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ। लामो समयदेखि यो बाटोको कारणले यो भेगका जनताले धेरै दुःख र कष्ट भोग्नु पर्यो। यहाँका व्यवसायमाथि पनि धेरै ठुलो समस्या आयो र यहाँ मान्छेहरूले धेरै अनायासमा मृत्युवरण गर्न पर्यो भन्ने जस्ता दुःखद कुराहरू आइसकेका छन्। यही गुनासो हामीले पनि सुनेर हामीले कतिपय हाम्रो संसदको यो हामी अहिले कतिपय हामी मान्यज्यूहरू यहाँ आउनु भएको छ, अहिले 11 जना जति हामी मान्यहरू यहाँ आएको छौँ। संसदको पूर्वाधार विकास समितिले जनताको यही तपाईँहरूको यही पीडा, यही वेदना, यही आक्रोश पनि बुझेर प्रत्यक्षतः हामी फिल्डमै गएर सबै कुरा हेरौँ र यो संसद अहिले संसदीय समिति भनेको मिनी संसद भनेर भन्छ। पूर्वाधार विकास समिति अन्तर्गत सडक विभाग, सडक मन्त्रालय, यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय पर्छ। त्यसकारण यो कुरा तपाईँहरूकै भावनालाई सम्मान गर्नको लागि कदर गरेर हामीहरू आएका छौँ। तपाईँहरूले जे कुरा राख्नु भएको छ हामी सम्मान गर्छौँ। सम्पूर्ण मान्यको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको व्यक्तिगत कुरा तपाईँले भन्न खोज्नु भएको छैन। तपाईँहरूले यहाँका समसामयिक र दैनिकी लामो समयसम्मको दुःख र कष्टलाई अभिव्यक्त गर्नुभएको छ। सबै जनताको प्रतिनिधि गरेर तपाईँहरूलाई धन्यवाद छ। एउटा कुरामा हामी के क्षमा प्रार्थी छौँ भन्दा हामीसँग समय अलिक छोटो भएको कारणले तपाईँहरू सबैका दुई दुई मिनट कुरा सुन्नु हामीलाई समस्या छैन। हामी हाम्रो जिम्मेदारी नै जनताको प्रतिको दायित्व, हाम्रो त मूल दायित्व र जिम्मेदारी त्यही भएको कारणले तपाईँहरूको कुरा नसुन्ने होइन, तर हामी तातो पानीसम्म पुग्नु छ। आज भोलि दिउँसो संसद चल्दैछ, उस्तै परे कतिपय मान्य सांसदहरू तपाईँहरूकै कुरा संसदमा बोल्न पर्नेछ, हाम्रो चाहिँ माधवजी लगायत। त्यस कारण हाम्रो व्यक्तिगत कुनै चाहिँ स्वार्थ होइन, हाम्रो जिम्मेदारी र कर्तव्य बोध भएर हामी आएका छौँ। जो जो साथीहरूले अहिले आफ्नो कुरा राख्नुभयो त्यसलाई हामी फेरि पनि भन्छौँ, हामी सम्मान गर्छौँ, तपाईँहरूलाई हामी कदर गर्छौँ, धन्यवाद पनि दिन्छौँ।
तर एउटा कुरा आग्रह के छ भने अन्यथा नलैदिनुहोस्, हामीलाई तातो पानी पुग्नु छ, आज हाम्रो जिम्मेदारी धेरै छ। त्यसमा अहिले सामान्य छलफलको सन्दर्भमा म जिल्ला समन्वय प्रमुखले अनसनै बसेको कुरा पनि आयो, मलाई व्यक्तिगतमा जानकारी थिएन यहाँ आउनुभन्दा पहिले। र सडक विभागका महानिर्देशकजीले हामीले समन्वय प्रमुखजीको अनसनलाई एउटा सम्झौता गरेर चाहिँ अनसन तोडेका थियौँ भन्ने कुरा हामी सबै मान्यज्यूहरूले अहिले जानकारी पायौँ। यो विषयमा पनि अब हामीले यसको प्रक्रिया हुन्छ क्या साथीहरू। अहिले हाम्रो ठाकुर मान्यजीले भने जस्तै हामीले अहिले नै यहाँ निर्णय गर्ने विषयहरू हुँदैनन्, तर यो विषयलाई हाम्रो समितिमा छलफल गरेर यो भौतिक पूर्वाधार अहिले त डिजी साहब मात्रै आउनु भएको छ, त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सबै सरकार अन्य निकायका चाहिँ प्रमुख व्यक्तिहरूलाई पनि बैठकमा बोलाएर हामी गम्भीर छलफल गरेर ठेक्का सम्झौता मुख्य ठेकेदार लगायत ठेक्का तोड्न पर्ने हो कि अहिले जो काम गर्ने कोसिस भएको छ निर्माण व्यवसाय सङ्घकाले प्रतिनिधिले एउटा कुरा चाहिँ के सुरुमै कमजोरी हामीबाट भएको छ भन्ने कुरा स्वीकार पनि गर्नु भएको छ।
ठेक्काको पनि मुख्य मान्छेलाई
तर नियम कानुन प्रक्रिया भनेका कतिपय कुराहरू चाहिँ नियमअनुसारै चल्न पर्ने हुन्छ, तर नियमअनुसार चल्न पर्दा नियमअनुसार पनि नचलिएका कारणले अथवा नियमअनुसार गर्न पर्ने कुरा नियमअनुसार नगरिदिएका कारणले अझ बढी समस्या आएको कुरा विशेष गरी जिल्ला समन्वयका प्रमुख दिवसजी र हाम्रो जिल्ला प्रहरी प्रमुख वसुन्धराजीले कति संवेदनशील कुरा राख्नुभयो भन्दा यो बाटो खराब भएको कारणले कतिपय महिलाहरू समयमा घर नपुग्दा घरेलु हिंसाका घटना घटेका छन् भन्नुभएको छ, कतिपय छोराछोरीहरू समयमा स्कुल पुग्न सक्नु भएको छैन भन्नुभएको छ। अब बिरामीहरूको त हाम्रो पाँच सालका मेयरले पनि भन्नुभयो बिरामी चारजनाले त मृत्युवरण गरिसकेका कुरा आयो, सयौँ घाइते भएको कुरा आइसक्यो, यो जिल्ला समन्वयले भनिसक्नु भएको छ। यो अत्यन्त पीडाको र दुःखद अवस्था हो। त्यस कारण एउटा कुरा अब हामी अहिले चाहिँ तत्काल के जोरदार आग्रह गर्छौँ महानिर्देशकजी, यो चाहिँ सडक आयोजनाका प्रमुख के अरे उहाँको नाम मरासेनीजी र अब आज जिल्ला स्टुडियो साहब चाहिँ उपस्थित हुनु भएन, जिल्ला प्रहरी प्रमुख र सशस्त्र प्रहरीको प्रमुख पनि आउनु भएको छ र चाहिँ जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ, पाँच खालका नगर प्रमुख हुनुहुन्छ, धुलिखेलको वडा अध्यक्ष हुनुहुन्छ। जनताको हामी चाहे वडा अध्यक्ष होस्, वडा नगर गाउँ प्रतिनिधि हौँ, चाहे प्रदेशका मान्य हौँ, चाहे हामी सङ्घीय मान्य हौँ अथवा सडक विभागका महानिर्देशक र राष्ट्र सेवा कर्मचारी साथीहरू, हामी सबैको दायित्व र जिम्मेदारी जनताप्रति हुन्छ। जनताको सेवा गर्नु हामी सबैको आफ्नो ठाउँबाट दायित्व र कर्तव्य हो। त्यसकारण यो बाटो निर्माण गर्नको लागि चाहिने अहिले तत्काललाई म निर्माण व्यवसायलाई भन्छु, तपाईँसँग भएका स्काभेटर डोजरहरू प्रयोग गरेर भएका खाल्टा उल्टी अहिले हामी भोलि फर्किँदैमै रातभरि लाएर, आज मौसम राम्रो नै भइरहेछ, स्काभेटर डोजर लाएर खाल्टा उल्टी पहिले पुर्नुहोस्, त्यो तपाईँको समस्या हो। र महानिर्देशकले के भन्नु भने रेस्क्युका कतिपय सामानहरू निर्माण ठेकेदारले लिएको ठेक्काको क्षेत्र जुन एसपी साहबले कुरो उठाउनु भएको छ रेस्क्युको क्षेत्राधिकारभित्र त्यो इक्विपमेन्ट हाम्रो हुन्न भन्नुभएको छ महानिर्देशकजीले। अब छेक्यो क्या महानिर्देशक छेक्यो फेरि बोल भाइ, अन्त यता आउनु साथी पत्रकार कहाँ जानुभयो? त्यस कुरो के छ, तपाईँ एउटा कुरो त तपाईँले पनि के ख्याल गर्नुहोस् भन्दा मेरो हाम्रो आग्रह, यो आग्रह भयो अहिले भन्दा निर्माण व्यवस्था जस्तो उहाँ अहिले प्रतिनिधि हुनुहुन्छ भरत थापाजी है त, उहाँहरूसँग रेस्क्युको सामान छैन भने त्यो छ कि छैन त्यो त हेर्न पऱ्यो, नभए उहाँलाई तुरन्त त्यो व्यवस्था गरेर लाउनु त पऱ्यो नि। उहाँहरूको जिम्मा मात्रै भनेर छोडिदिने, उहाँहरूसँग सामान छैन, रेस्क्यु भइरहेको छैन, मान्छे त मरिरहेछ। यो अब भरेबाट यो समस्या चाहिँ नआओस्, यो नदोहोरियोस्, जुन कुरा यस हिसाबले भनिसक्नु भएको छ। यो चाहिँ हामी आग्रह, जोरदार आग्रह गर्छौँ। यो आग्रहलाई एक प्रकारले निर्देशन पनि माने हुन्छ है। र जहाँसम्म अरू कुरा के छ भन्दा जुन प्रक्रियागत रूपमा भइरहेको छ, अब करिब करिब अब हाम्रो चाहिँ यो सालको बर्खाको चाहिँ प्रक्षेपण पहिल्यै भएको छ, धेरै पानी पर्छ, धेरै ठुलो क्षति हुन्छ भनेको छ। हाम्रो नेपालको भौगोलिक भूगोल त्यस्तै छ। अब असोज पहिलो हप्तासम्म पानी पनि पाउन कम होला। र निर्माण हेर्नुहोस्, तपाईँ जीवनमा भोलि तपाईँको कम्पनी के अरे यो गौरी पार्वती कम्पनीले भोलि ब्ल्याकलिस्टेड हुन पर्यो भने तपाईँले अरू कुनै कामहरू पाउनुहुन्न। आफ्नो जीवनको सम्पूर्ण भोलि भविष्यलाई तपाईँले त्यागे जेसुकै होस् भनेर छोड्ने हो कि काम गर्ने हो? तपाईँले काम गर्दा हामी समितिका मान्य सांसदहरू साक्षी छौँ अहिले। तपाईँले काम द्रुत गतिमा गर्दा तपाईँलाई के चाहियो? मेटेरियलको समस्या भयो हामीलाई भन्नुहोस्, कर्मचारीबाट सहयोग भएन हामीलाई भन्नुहोस्, जनताबाट समस्या आयो जिल्ला समन्वय प्रमुख यही हुनुहुन्छ, नगरका प्रतिनिधि यही हुनुहुन्छ। तर फेरि पनि यो गल्ती गरेर जनतालाई यो मान्छे मरिरहेको छ यहाँ, मान्छेहरू घाइते भइरहेको छन् यहाँ। अहिले साथीहरूले त्यो रहरले बोले हो र अहिले उहाँहरूको पीडा पोख्न खोज्नु भएको हो नि, उहाँहरूको व्यक्तिगत कुरा होइन नि। त्यही तपाईँलाई आग्रह छ एकदम, तपाईँले काम गर्ने कुरा कुनै समस्या भयो हाम्रो जिम्मेदारी, हामी छौँ त्यसमा। तर यो यस्तो बहानामा फेरि पनि गल्ती भयो भने तपाईँको छुट छैन। यो कुरा चाहिँ हामी आग्रह गर्छौँ है, आग्रह है अहिले हाम्रो यो आग्रह गर्न चाहन्छौँ। र अब हामी भोलि फर्किँदा कम्तीमा अहिले हामी गएदेखि नै तपाईँसँग कतिवटा मेसिन छन्, यो 4 किलोमिटर बाटोभित्रको अहिले खाल्टो उल्टी त्यो डोजर लाएर तपाईँले भोलि हामी फर्किँदासम्म त्यो काम गर्नुहोला।
यो भइसक्यो। यहाँ यो हिजो क्याम्पसको जिल्ला प्रशासनसम्म मुनिको पहिरोमा भइसक्यो। अब यो चाहिँ यसमा के छ त भन्दा हामी के पाउँछौँ यहाँनिर भन्दाखेरि यसको डिजाइन गर्ने को हो, यसको चाहिँ डिपिआर पास गर्ने को हो, ठेक्का लाउने को हो, दोषी त्यो हो। एक नम्बरबाट खोज्दै जाँदा यो इन्जिनियरिङ डिजाइन बेठिक छ, यसको चाहिँ तपाईँको चाहिँ यो ठेक्का कसले लगायो त्यस्तो चाहिँ कसरी त्यो माथि मात्रै कटिङ गर्ने भनेको त तलतिर केही छैन। तलतिर हेर्नु पल्टा खाल्टी आदि इत्यादि छ। जस्तो अहिले यो सूर्यविनायक धुलिखेल सडक बनिरहेको छ नि, तलबाट पनि छ माथिबाट पनि छ, यति माथि गएर कटिङ भएको छ। कटिङ भएको छ पहिले यो यति माथिसम्म चाहिँ कटिङ हेर्नु न, उहाँसम्म कहाँसम्म पुऱ्याएको छ, त्यत्रो त्यसमा चाहिँ किन तान्न पऱ्यो त? त्यो तान्नु पर्ने हो, त्यति तान्ने हो भनेदेखि त यो 3 फिटको क्लमले भ्याउँछ। यो।